यहाँहरूलाई फेरि अर्को भिडियोमा पुनः स्वागत छ। आजको भिडियो चाहिँ काटछाट प्रुनिङ कसरी गर्ने भन्ने विशेष छ आजको भिडियो। यो भर्खर 3 वर्ष पुरा पुगेको बिरुवा हो। यो भालेबोट हो, अघिल्लो वर्ष मजाले फुलेको थियो। यो भालेबोटको अघिल्लो वर्ष मैले ती आकारमा टागाको मेन हाँगा अनि यो हाँगा मात्रै मैले लिएको थिएँ। यसमा त यति धेरै हाँगाहरू छोडेर यति ठुलो रूपमा चाहिँ यो चाहिँ फैलिएको छ एकै वर्षमा। यसरी मैले काट्दैछु। यसको काटछाट सकिए पछाडि बल्ल यसमा मलजलको काम हुँदछ। यसरी फुलेको यहाँ देख्न सकिन्छ यिनीहरूमा। यसरी हाम्रो कुनै चोट लागेको हाँगाहरू छ भने यसरी काटेर फाल्नुपर्ने हुन्छ। यसरी यो भालेबोटको काटछाट गरिसकिएको छ। यसको हाँगा मिलाउने काम चाहिँ केही समय पछाडि हुन्छ। अहिले चाहिँ कटिङ मात्रै हुँदैछ। यो फलेको हाँगाहरू देख्न सकिन्छ। यसको हामीले कटिङ गर्ने सिस्टम थाहा पाउनुपर्ने हुन्छ। हाम्रो यो पुरानो हाँगा थियो, यो अघिल्लो वर्षको पुरानो हाँगा, अनि त्यसदेखि यो नयाँ हाँगाहरू पलाएर फलेको थियो। यो फल्दै गर्दा यही वर्षको यो नयाँ हाँगा यसरी अर्को हाँगा यसरी पलाएर आएको हुन्छ। विशेष गरी प्रायः यसो हुन्छ यो, जुन हामीले यसमा पनि देख्न सकिन्छ। यसमा फलेको थियो अनि यो पछाडि निस्केको हाँगा, अनि योमा चाहिँ यो वर्षको लागि फल फलाउने लागि चाहिँ यस्तो खालको हाँगा हामीलाई आवश्यक पर्छ। यसमा यसलाई काट्नुपर्ने हुन्छ, यसमा यसलाई, अनि यसमा चाहिँ यसलाई काटेर हटाएर यसरी हामीले यसको ठाउँमा यसलाई राख्छौँ। अनि अब चाहिँ फल्ने हाँगाको रूपमा यसलाई मिलाएर यसरी त्यसै गरिकन अरू बोटमा पनि हाम्रो यो पुरानो हो, एक वर्ष पुरानो, यसलाई काटेर फालिन्छ अनि त्यसको ठाउँमा यो बस्छ। यो चाहिँ धेरै तल छ, धेरै तलकोलाई यहीँदेखि काटेर फालिदिँदैछु म। यसलाई यहाँ काटिदिएँ। अब यसलाई हामी फलाइन्छ यसबाट। यसरी अगाडि कति घना थियो हाम्रो बोट, यस्तो हाँगाहरूमा मात्रै फल्छ। त्यसकारण यस्तो खालको हाँगाहरू सबै काटेर फालिदिएको छु मैले। यसमा यसरी यसको रिजल्ट पनि म यहाँलाई देखाउनेछु।